रोइला गर्नुभयो साथी हो, यसले चाहिँ मलाई Happy New Year, aunty. Oh my God! त्यहाँ मरेछ नि त्यसले त, त्यसलाई के गर्नु अब? पाँचवटा आएको छैन। हेलो, नमस्ते, good afternoon everyone. This is me Uma Magar, लुङ्गेलीको छोरी, मास्कीको बुहारी। सबैभन्दा पहिला चाहिँ म 2080 साललाई बिदा गर्दै 2081 साललाई अब भित्र्याउँदै सम्पूर्णमा नयाँ वर्ष 2081 सालको हार्दिक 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 मङ्गलमय शुभकामना दिँदै आज चाहिँ मैले भ्लग स्टार्ट गरिरहेको छु। मलाई पनि रहर लाग्यो क्या भ्लग बनाउन चाहिँ, किन भन्दाखेरि चाहिँ केही सबै कुराको अनुभवलाई चाहिँ लियौँ न त, कस्तो हुँदो रहेछ भनेर नयाँ सालको अवसर पारेर मैले पनि भ्लग स्टार्ट गरेँ। भिडियोहरू त, सर्ट क्लिप्सहरू त मैले लगाइ नै राखेको हो, तर आज चाहिँ हजुरहरू समक्ष चाहिँ प्रत्यक्ष उपस्थित भएर चाहिँ म भिडियो लिँदैछु। सबैजनाले आफ्नो तरिकाले नयाँ वर्ष मनाउनु हुँदैछ, अनि म पनि आफ्नै तरिकाले नयाँ वर्ष मनाउँदैछु घरमै। आज चाहिँ ड्याडीले बिस्कुन सुकाइदिनु भएको थियो, अनि मैले त्यसलाई अब चलाइवरी उठाइवरी, अनि अब हुन्छ नि घरमा त अब घरको काम त हो, अब यताउता के गाउँले जीवन हो होइन, त्यस्तै हो। गाई बस्तु बाख्रा सुँगुर भन कुखुरा भन त्यसरी नै चलिरहेछ। अनि आज चाहिँ आन्टीले बोलाउनु भएको छ क्या, नयाँ वर्षमा सबैजना घुम्नु गए तापनि हामी चाहिँ घरमै बसेर मनाइदिउँ न त भनेर चाहिँ आन्टीले इन्भाइट गर्नुभएको छ। सो हामी चाहिँ त्यहीँ जाँदैछौँ आज। आज बियर खाएर रोइला गर्ने हो साथी हो। यसले चाहिँ मलाई बियर खान दिएको छैन, खाने खाने गर्दैछ। सो गाइज, हामी चाहिँ अब आन्टीको घर जानलाई चाहिँ रेडी हुँदैछौँ। ऊ चाहिँ छ मेरो चुडेलनी बहिनी होइन, मेरो प्यारी बहिनी हो। हामी चाहिँ जाँदैछौँ। अब के छ आन्टीले के चाहिँ हाम्रो लागि स्पेसल के बनाउनु भएको छ र किन बोलाउनु भएको छ, सो हामी अहिले देखाउनेवालामा छौँ। सो गाइज, यो भ्लगलाई कन्टिन्यू गर्दै हामी चाहिँ जाँदैछौँ मेरो आन्टीको घर। छिटो आइज बोक्सिनी बहिनी, प्यारी बहिनी। कस्तो कन्टेन्ट चाहिँदैन अरे। अनि सबैलाई अब राम्रो के भन्छ, इन्जोय त गराउनु पर्यो नि, अनि पो हाम्रो भिडियो हेर्नुहुन्छ त। त मेरो बिजनेसलाई सपोर्ट गरिदिनुहोस्। नाटक पो भन्दै ए चर्तीकला, हाम्रो चर्तीकलामा हजुरहरू सम्पूर्णलाई धेरै धेरै स्वागत गर्दै खाएको छ। मैले खाएको देखि के खान्छु म यहाँ? Content content content. अब चाहिँ हामी जाँदैछौँ। भिडियो चाहिँ भएको छैन। सो गाइस, हामी चाहिँ आन्टीको घर पनि आइपुग्न लाग्यौँ। आन्टीको घर चाहिँ यहाँ छ। यो आन्टीको चाहिँ यो बोका हो। ए जेठा छोरा हो। यता चाहिँ जेठा छोराको श्रीमती, यिनीहरू दुईजनाको छोराछोरी। उसले चाहिँ के ल्याउँदैछ I don't know. मस्केको मस्कै छ मेरो भ्लग देखेर मलाई बिला हान्दैछ बहिनीले।
कस्तो पोलिरहेछ यार यो यसो यसले।
यहाँ चाहिँ एउटा के भन्नु अरे, यहाँ पनि एकजनाले चर्तीकला गर्नुहुन्छ। चर्तीकला गर्ने मान्छे चाहिँ सुतिराख्नु भएको होला। ल्याऊ बाबुजी ल्याऊ। फाइनली आन्टीको घरभित्रमा छिरिसकेको छु। म पहिला चाहिँ मेरो नन्दलाई विस गर्न जाँदैछु। सुतिराखेको रहेछ। Happy New Year, Happy New Year Laxma, Happy New Year aunty. Video मन परेमा के गर्नुपर्छ?
लाइक कमेन्ट गर्नुपर्छ,
लाइक कमेन्ट मात्रै, सब्सक्राइब पनि गर्नुपर्छ। साथीहरू के बनाउनु पर्छ? यो पानी हो कि चिसो हो? चिसो खानुपर्ने हो। ओ my God, हाम्रो चाहिँ नयाँ वर्ष यस्तो हुँदै रहेछ। कुखुरी
मैले एउटा स्याउ दिनु त।
फ्रुट्समा तितो पनि रहेछ, मिठोमा तितो। यता चाहिँ रोटी, यो चाहिँ के हो थाहा छैन, यो चाहिँ अब यस्तै हो। मैले त चिप्सबाट स्टार्ट गरेँ साथीहरू।
ल ल ल ल, अब do not touch. पानी हो कि एउटा चाहिँ चिसै हो? अनि उति उति छ त अनि बोतल त एउटै चेन्ज छैन, फरक छैन त। अनि के हो यो? नापेर हाल्नुभएको क्या? आन्टीको घर आउने बित्तिकै टोइलेट लाग्ने मान्छे। बियर खाएर रोइला गर्ने हो साथी हो, रोइला छोइला सबै। Come inside.
म चाहिँ यो लिएर जान्छु।
खान्छौ भने आओ, खाँदैन भने सुत आऊ तिमीहरू दुईजना।
पोहोर परारको अब एकान्त मेट्नु पर्यो नि, कति सालको एकान्त यसरी नै मनाइएको थियो। Happy New Year 2081. I love you. यसलाई चाहिँ आरिस लाग्छ क्या?
लाग्छ आरिस यस्ता। लाग्छ आरिस यस्ता।
यहाँ चाहिँ मिठो पनि छ, मिठो पनि छ, तितो पनि छ, यो चाहिँ को खाने हो?
त्यसमा झिका हाल्यो भने तिमीहरू म कति हाल्दिन्छु ठुले।
ल हालिदिउँ, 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 हाल्दिनँ। त्यो त्यसरी नै गइरहेको मेरो आन्टीको नयाँ वर्ष दिनै बिहारमा खुट्टा। भोलि पनि यस्तै हो,
पछि पनि यस्तै हो।
पर्सि पनि यस्तै होस्।
भन न।
वा खाँदैमा यस्तै रहेछ नि त खाने पारा त। आम्मो ऊ न्यु इयर खाइ पी, यता चाहिँ न्यु इयर लागेर सुती न्यु इयरबाट चाल्ने लागेछ साथीहरू। न्यु इयरमा चाहिँ मेरो भान्जा र भेनाले चाहिँ यस्तो काम गर्नु हुँदै रहेछ। मासु लाग्यो बहिनी, अब उठा न छिटो, उठा उठा गाइज उठा। न्यु इयर सकेर गाइज अब चाहिँ टन्न भएर घरतिर लाग्नुपर्ने हुन्छ। घरमा चाहिँ थोरै काम थुप्रेको छैन गाइज, कहिले सक्नु काम।
के अरे सारो सारो बेरो गर के अनि आएर गरौँ न ल।
अब भने साँझको कामहरू पनि हामीले फटाफट गर्नुपर्ने हुन्छ, त्यसैले मैले सुँगुरहरूलाई चारो दिँदैछु। खोलेर घोप्ट्याएर मरेछ नि यसले त, अनि यसलाई के गर्नु अब? अब यसो गरेपछि अनि मैले गाली खाइनँ त, अब गाली खुवाउनु मात्रै छ बाख्राहरू पनि, गाई बस्तु पनि। त बोक्सिनीलाई भोक पनि लाग्दैन क्या हो। अब चाहिँ गाई म चाहिँ कुखुरा छोड्नु जाँदैछु, मकैको चारो देऊ। भिडियो हेरेर यहाँसम्म आइदिनु भयो, त्यहाँसम्म आइसक्नु भएको छ भने चाहिँ please like, comment and subscribe गरिदिनु होला। मेरो बहिनीले चाहिँ पानी लिएर आउँदैछ, मेरो बहिनीलाई चाहिँ हेर्नु होला, रिसाएको रिसाइ गरिरहेको छ अघिदेखि, तर केही छैन, रिसाए पनि सपोर्ट चाहिँ गर्छ मलाई, रिसाए जस्तो मात्रै गरेको हो। नयाँ वर्षमा केही नयाँ गरिदिउँ न त भनेर मैले पनि भ्लग स्टार्ट गरेको हो। हेर्दै जाउँ कस्तो हुँदो रहेछ यो भ्लगको अनुभव पनि। हामीलाई अगाडि बढ्नको लागि चाहिँ तपाईँहरूकै साथ सपोर्ट र मायाको आवश्यकता भएको कारणले इफ होइन भिडियो मन परिहाल्यो भने चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। भिडियो एन्ड गर्नुभन्दा अगाडि फेरि पनि सम्पूर्णमा नयाँ सालको के हो के भन्दैन, नयाँ सालको के गर्ने, धेरै धेरै शुभकामना, धेरै धेरै शुभकामना।
जानु न यहाँ पेट दुखेर खोइ के भन्छ नयाँ सालको हग्नु, नयाँ सालको हग्नु।
पाँच बनाएको कन्टेन्ट
5।
भिडियो हेरेर माया गरिदिनुहुन्छ होला भन्ने आशाका साथ आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। Thank you for watching, love you all. Same same but different.